सम्पूर्ण मेरो भिडियो हेरेर बसिरहनु भएको तपाईँहरूलाई म अहिले अल्डरसटको प्यालेस ब्याङ्केटिङ हलमा छु। यो ठाउँ चाहिँ म अहिले अब भित्र गएर पनि देखाउने छु। आज शेष घले दाईसँग एनआरएनए युकेको एकताको महाधिवेशन हुने ठाउँ यही हो। आउनुहोस्, अब म भित्र देखाउँछु। यो ठाउँ चाहिँ गोर्खा पल्टनको लाउरेहरू first second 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 6 year 1 RGR 2 RGR जो जो छ, अब मलाईको लाउरेहरूले चाहिँ तपाईँलाई थाहा छ। यो हामी पहिला चर्च गोर्खामा हुँदाखेरि इङ्ग्लिस सिक्ने भनेर गोरिनीसँग चाहिँ नि अब यसो साथी बनायो भने इङ्ग्लिस इम्प्रुभ हुन्छ भनेर बेला बेलामा आउने। अब डिस्को हल हो यहाँ। अहिले चाहिँ अब यस्तो खालको कुर्सी टेबलहरू मिलाएको छ, नत्र पहिला चाहिँ यहाँ हामी चाहिँ ढिच्यौँ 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 लाइक अ भर्जिन भनेर चाहिँ डिस्को नाच्ने ठाउँ हो यो चाहिँ। गर्दाखेरि बार उतापट्टि छ, माथि पनि बस्ने ठाउँहरू अलिकति पुगेन भनेदेखिलाई माथि गएर चाहिँ नि अब यसो आफ्नो गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू लिएर आएछ भने अब अलिकति यहाँ त अब भने माथि गएर बस्ने ठाउँ पनि छ। यहाँ चाहिँ अब स्टेज पनि छ, कार्यक्रमहरू यताउति गर्नको लागि चाहिँ नि अब आज तपाईँहरूले देखिहाल्नुभयो। Doctor Shesh Ghale, chief guest, former president NRNA ICC and chair high level कमिटीको कुरा। हाई लेभल कमिटीले मेको 3, 4, 5 मा एकताको महाधिवेशन गर्न लागेको छ काठमाडौँमा। तपाईँहरू यताउति केही नसोच्नुहोस्, होइन जाने होला कि नजाने होला, के होला कसो होला भने पहिला पहिलातिर डेलिगेट चुनेर जाँदाखेरि चाहिँ नि भन्नु पर्थ्यो मान्छेलाई, अब आफ्नो मान्छे घुसाउने के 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 भन्ने खालको कुराहरू पनि सुनेको थियो। र अहिले त्यस्तो हुँदैन, तपाईँ आफैले फर्म भरेर आफै, अहिलेको जमानामा फर्म त अब इन्टरनेट हामी सबैले चलाउन जानेकै छ गरे, गुगल सर्च गर्ने how to become a member भनेर लेख्यो भने नि ठ्याक्क त्यही आउँछ। आफ्नो नाम लेख्ने हो, नाम भएको ठाउँमा अब एड्रेस भएको ठाउँमा एड्रेस लेख्ने हो, कन्ट्याक्ट नम्बर लेखेको ठाउँमा कन्ट्याक्ट नम्बर, इमेल एड्रेस लेखेको ठाउँमा इमेल एड्रेस, अनि इमेल भेरिफिकेसन गर्नुपर्छ, भेरिफाइड गर्ने हो। अब सजिलो छ। गर्दाखेरि म अब एकछिनपछि उतापट्टि हाम्रो फर्स्ट भिसी कुलवीर थापाको स्टेचुमा पनि जान्छु अनि त्यो पनि देखाउने। आज यहाँ डाक्टर शेष घले जीको संयोजकतामा एकताको महाधिवेशन हुँदैछ यहाँ। तपाईँहरूले मेरो पहिलाको युट्युब भिडियोहरू हेर्नु भएको छ भने थाहा पाइसक्नु भएको छ, सर्वोच्च अदालतले हाम्रो प्याट्रन शेष घलेजीलाई अध्यक्ष खटाएको छ। यो एनआरएनको विवादहरू सबै मिलाएर नयाँ ढङ्गले विवाद रहित हाम्रो गैरआवासीय नेपालीहरूको भावना मर्म सबैलाई चाहिँ समेटेर एउटा कमिटी खडा गर्ने अनि त्यहाँबाट चाहिँ गो अहेड गर्नको लागि, किनभने त्यही कुराहरू तपाईँहरूले धेरैले इन्भल्भ भएको छैन भने नबुझ्न सक्छ, बुझिराखोस् भनेर मैले हाम्रो एनआरएनभित्र धेरै झगडाहरू, किनभने यहाँबाट प्रतिनिधि भएर काठमाडौँ जानलाई पनि कोहीले हामीले पाएन, मैले जान पाएन, आफ्नो आफ्नो मान्छे लग्यो, धाँधली गर्यो भनेर काठमाडौँमा पनि म आफै पनि 3 पटक गएको छु सोल्टी होटलमा। सबैको मुखबाट त्यस्तै सुनेको भएर अहिले तपाईँलाई म पछि युट्युबमा पनि देखाउने छु कसरी के अरे मेम्बरसिप लिने भनेर। तपाईँ त्यो पोर्टलमा गएपछि मेम्बरसिप न्यू मेम्बरसिपमा क्लिक गरेपछि तपाईँको नाम, ठेगाना अनि तपाईँ बाहिर बसेको तपाईँको चाहिँ नि पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स के छ तपाईँको त्यो इमेल एड्रेस, कन्ट्याक्ट एड्रेसहरू हालेपछि एक्सेप्ट हुन्छ अनि भ्यालिडेसन गरिदिन्छ उहाँहरूले। गर्दाखेरि तपाईँ कसैलाई जुजु गरिराख्नु पर्दैन। काठमाडौँमा प्रतिनिधि भएर जानको लागि टिकट काट्ने हो, मेम्बरसिप हुने हो, मेम्बर हुने हो, डेलिगेट बन्ने हो। त्यो भएपछि तपाईँलाई मलाई फलानाले रोक्यो, ढिस्काले रोक्यो भन्ने कुरै आउँदैन। तपाईँ आफै यही हो अहिले शेष घलेले गर्न खोजेको। सबै मान्छे स्वतन्त्र रूपले आफै उपस्थित भएर, आफै मेम्बरसिप भएर कसैको कन्ट्रोलमा बसिरहनु परेन। फलानालाई भोट हालै, तिमीलाई म मेम्बर बनाइदिन्छु, तिम्रो हाउसको टिकट म काटिदिन्छु, तिम्रो मेम्बरसिपको पैसा म तिर्दिन्छु भनेर आएर कसैसँग जिउ गरिराख्नु परेन। तपाईँ आफै मेम्बर हुने हो, जान मन लाग्यो भने डेलिगेट बन्ने हो, त्यहाँ गएर आफ्नो विवेक चलाएर जो चाहिँ ठिक छ जस्तो लाग्छ, जसले तपाईँको भनेको कुरा सुन्ला जस्तो छ, तपाईँको मुद्दा, तपाईँको इस्युलाई सम्बोधन गर्ला जस्तो छ, त्यो मान्छेलाई भोट हालेर आउने यही हो अहिले गर्न लागेको। धेरै मान्छेहरूको मुखबाट मैले के सुनेको छु भने, मलाई पनि होइन तपाईँ शेष घलेको पक्षको हो कि उता किन कसको पक्षको हो भनेर मलाई पनि क्वेसन गरेको थियो। म कसैको पक्षको होइन। अहिले म यहाँ आएको कारण सर्वोच्च अदालतले हाई लेभल कमिटी फर्म गरेर अनि त्यो हाई लेभल कमिटीलाई एउटा हुकुम दिएको छ अथवा परमादेश दिएको छ, टाइम फ्रेमभित्र, यो टाइम फ्रेमभित्र तपाईँले एनआरएनको सबै समस्याहरू हल गरेर एउटा राम्रो स्वच्छ विवादरहित नेतृत्व चयन गर्ने भनेर चाहिँ नि उहाँहरूलाई म्यान्डेट दिएको छ। अनि नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यही कुरा भनेको छ। अनि अहिले त्यो हाई लेभल कमिटीको अध्यक्ष चाहिँ नि डाक्टर शेष घले हो। गर्दाखेरि उहाँले यो कुरा छ, परराष्ट्र मन्त्रालयले पनि यो भनेको छ, सर्वोच्च अदालतले पनि यो भनेको छ भनेपछि म यहाँ शेष घलेले बोलाएर आएको पनि होइन, प्रेम काहा मगरले बोलाएर आएको पनि होइन, कसैले बोलाएर आएको पनि होइन। मैले हेरेँ शेष घलेजीले चलाएको जुम मिटिङमा पनि म गएको छु, बोद्री केसीजीको जुम मिटिङमा पनि म सुनेको छु। अनि मैले बुझे अनुसार चाहिँ नि सर्वोच्च अदालतले दिएको समय रहेछ यो चाहिँ नि, अथवा हाई लेभल कमिटीले उहाँहरूले चुज गरेको समय रहेछ यो मेको 3 देखि लिएर 5 सम्मको समय चाहिँ। त्यो शेष घलेले खुसीले गरेको पनि अब होइन, किनभने उहाँ शेष घलेजीले गरेको कुरा मैले बुझे अनुसार सर्वोच्च अदालतले 6 महिनाभित्र गराउनु भनेपछि ठ्याक्क 6 महिना चाहिँ मेको 18मा पुग्ने रहेछ। अनि त्यही कुरालाई सर्वोच्च अदालतले भनेको कुरालाई नै परराष्ट्र मन्त्रालयले पनि सर्वोच्च अदालतको मानहानि नहुने गरेर सर्वोच्च अदालतले तोकेको समयभित्र चुनाव गराउनु भनेर चाहिँ भनेको हुनाले हामी त सर्वोच्च अदालतको हुकुम त मान्नु पर्यो नि, नेपालको परराष्ट्र मन्त्रालयले भनेको कुरा पनि मान्नु पर्यो नि। अनि तपाईँहरू मिटिङमा आउनुपर्छ अनि बुझ्नुपर्छ। म अस्ति चाहिँ अब एउटा जुम मिटिङमा जाँदाखेरि चाहिँ नि उहाँहरू धेरै मान्छेले चाहिँ नि के भनेको सुन्यो भनेदेखिलाई चाहिँ नि मेको 5 त चुनाव त कसरी हुन्छ, त्यो त भ्याउँदै भ्याउँदैन भन्यो। अनि एक दुईजनाले क्रस क्वेसन पनि गरेको थियो त्यहाँ, होइन चुनावको तपाईँ मिटिङमै जानु भएको छैन, कसरी थाहा पायो त चुनावको रेडी भएको छै छैन भनेर सोद्धाखेरि चाहिँ होइन मिटिङमा म गएको छैन, शेष घले दाईले हाई लेभलको मिटिङ बोलाएर यो यो छ प्लान, यस्तो यस्तो छ प्लान, लो तपाईँहरू के छ कुरा भनेर भन्दाखेरि चाहिँ मिटिङमा नजाने, मिटिङमै उपस्थित नभएपछि त के भइराखेको छ थाहा हुने कुरै भएन नि त। अनि आज पनि यहाँ आयो भने तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ, त्यही भएर म कुरा बुझ्नको लागि यहाँ आएको हो। आज यहाँ आएर राम्रोसँग कुरा बुझ्छु, मैले टिकट काटेको छैन, गर्दाखेरि ठिक लाग्ला जस्तो छ भने म अब भोलि नै टिकट काटिहाल्छु, काठमाडौँ जान्छु, भोट हालेर आफूले मन परेको अध्यक्ष चुज गर्ने विचार गरेको छ। यो मौका तपाईँहरूले पनि नछोडाउनु होला। तपाईँहरू जाने कि नजाने होला, के होला, यो शेष घले पक्षको हो कि कसको पक्षको होला भनेर तपाईँहरू दोमन नगर्नु होला। यो कसैको पक्षको होइन, यो वैधानिक अधिवेशन हो। यो सर्वोच्च अदालतले दिएको टाइम फ्रेममा यतिखेर गर्नु भनेर भनेपछि त्यो टाइम फ्रेमभित्र गरेन भने त हामी वैधानिक हुनै सक्दैन नि त, होइन? आधिकारिक वैधानिक चाहिँ नि अब त्यो लोफुल बनाउनको लागि पनि हामीले त्यो टाइम फ्रेमभित्र गर्नै पर्छ। गर्दाखेरि म यहाँ आएको छु, तपाईँहरूलाई मन पर्यो भनेदेखिलाई चाहिँ लाइक कमेन्ट सेयर गर्। अहिले म चाहिँ यो कुलवीर थापा भिसीको स्ट्याचुमा छु। अब शेष घले दाई आउँदै हुनुहुन्छ, यहाँ मान्छेहरू जम्मा भएर बसेको छ। शेष घले दाई आएपछि यहाँ चाहिँ एउटा सानो कार्यक्रम खता चढाएपछि चाहिँ नि जानुहुन्छ। यहाँ अब हाम्रो वाइबिसीहरू न्युज पेपरहरू अब यहाँ बुढाबुढीहरू जम्मा भएर बसेको छ। आउनु, म यतापट्टि देखाउँछु। यता हाम्रो शेष घले दाईलाई welcome गर्नको लागि हाम्रो दिदीबहिनीहरू यी यहाँ हाम्रो तमुदिङको एक्स प्रेसिडेन्ट ग्यामको श्रीमती अब भुपू आमासम्मको अध्यक्ष भन्दा होइन बहिनी तमुदिङको, उहाँहरू पनि अब आउनु भएको छ। उतापट्टि बाजा गाजा तयार भएर बसेको छ। यो सबै एक्टिभिटीहरू म तपाईँहरूलाई पछि देखाउने छु। हाम्रो पैलामा दाई ल कहिले आउनुभयो तपाईँ त सालमे डाँडातिरै छ होला भनेको त, सालमे डाँडाको हालखबर के छ ल बताउनुहोस् त।
के छ अमेरिकाज्यू? नमस्कार, म अब जान्छु एक दुई वर्ष, एक दुई पछि। सालमी डाँडा त भक्तेले उसले सबले यता गेसोलाई पनि रथ दिइरहेको थियो हिजो कि अस्ति, यता सामाजिक सञ्जालमा यता नि बनाउन दिएन, चन्द्रबहादुरलाई पनि बनाउन दिएन क्या।
खास भएको चाहिँ के हो सालमे डाँडाको कुरा?
भएको चाहिँ केही पनि होइन, भएको चाहिँ पदमबहादुरले छोड्यो, हाम्रो दाइले, मेरै दाइ होइन उहाँ, छोडेपछि हाम्रो समिति पुरा लायो। लाएपछि चन्द्रबहादुरले उहाँ गर्यो, हाम्रो लाउरेहरूले पहिला पहिला इन्भेस्ट गर्यो, कति करोड कता के के भयो। त्यो एक सालपछि हामीले 50-60 लाख रुपियाँ चाहिँ जम्मा गरेर, 50-60 लाख चाहिँ भक्ति दाईको लिडमा हामीले जम्मा गरेर बनाउन लागेको। अनि हाम्रो दाईहरू यहाँ बस्नेहरूले चाहिँ चन्द्रबहादुरले सिभिल भन्छ, के के भन्छ, बिला बुढोले चाहिँ उहाँ गएर सरकारी पैसा ल्याएको छ, त्यही अनुसार गरेछ के होइन, काम गर्न गरेर अस्ति जान्छ।
काम गर्न दिएन है। ल पछि गफ गरौँला है त दाइ है।
ल।
ल
तिनवटा झन्डा बिचमा।
आउन अर्कै के अरे एकछिन भिडियो गर्नु नि, एउटा फोटो नै खिच्नु है, फोटो बेला।